चाहिँ यही बाटो भएर अथवा यिनै मार्ग भएर चाहिँ यात्रा गर्ने अथवा यो बाटोमा हिँड्ने गर्दथे। आज हामी हिँडिरहेको छौँ, धेरै बेर भयो हिँडेको। हामी पुग्नु पनि धेरै टाढासम्म छ, धेरै लाग्छ यहाँबाट हिँड्नु है। त्यो हाम्रो पथ मार्ग भयो। हामीले झोलाहरू चाहिँ त्यहाँ तल छोडेको थियौँ, यहाँबाट बोक्नु सक्ने अवस्था आएन त्यो भारीहरू होइन।
आज हामी जमिनको यति धेरै उचाइमा रहेका छौँ, लाग्छ सबैभन्दा पृथ्वीको उच्च भागमा हामी छौँ। मेची हाइवेको एउटा शिरले लुकाएको सुन्दरता, कहिले सेतामे हिउँ त कहिले चाँदी झैँ बादल, जुन माथिबाट तल हेर्नु पनि लाग्छ बादलको सिरकमाथि आनन्द लिइरहेको महसुस हामी जो कोहीलाई हुने। सेतो दन्तेलहर कञ्चनजङ्घा कुम्भकर्ण सगरमाथा हिमालको मुस्कानले मन फुरुङ्ग नहुने त कुरै भएन। तिनै सुन्दर ठाउँ स्वर्गको एउटा टुक्रा पाटेनागी आजको हाम्रो यात्राको पहिलो बिन्दु बन्दैछ। तिनै लेकाली चरणभूमि वा नागी पुग्नु अगाडि हजारौँ फिट उचाइमा रहेको अत्यन्तै डरलाग्दो कुहीभिर पुग्नेछौँ। साथै मेची हाइवे बन्नुभन्दा अगाडि हाम्रा बाहुबाजे ढाकरमा झापा, इलाम, पाँचथर, ताप्लेजुङ खाद्यान्न धेरै दिनसम्म पिठ्यौमा बोकेर उकालो ओह्राली गर्ने तिनै पथ मार्ग भएर हिँड्नेछौँ। आज हामी तिनै घुमाउरो भिरको शिरबाट छेडेर गएको सङ्घर्षपूर्ण दिनैभरि पथ मार्गमा यात्रा गर्नेछौँ र अन्त्यमा चुम्नेछौँ लोका हिल पिक पोइन्ट, जहाँबाट संसारलाई मुनि हेर्नेछौँ, आफू माथि र बादल मुनि बनाई यो दुनियाँ निहाल्नेछौँ। साथै बाटोमा पर्ने अत्यन्तै दुर्लभ रेड पान्डा जोन पुग्नेछौँ। ल त सुरु गरौँ आजको विशेष भिडियो। आज चाहिँ भने हामी उक्त ठाउँसम्म पुग्ने बाटोको बारेमा जानकारी दिँदै दिँदै पनि जानेछौँ। यो चाहिँ भने हाम्रो इलाम जिल्लाको फाकफुकथुङ गाउँपालिका वडा नम्बर 3 आमचोक हो। यहाँबाट आजको हाम्रो यात्राको प्रारम्भिक बिन्दु सुरुवात हुन्छ र हामी यहाँबाट अगाडि बढिरहेका छौँ।
अहिले चाहिँ हामी आमचोकबाट लगभग आधी घन्टा जति हिँडिसके पछाडि चाहिँ यो एउटा सुन्दर ठाउँ आइपुग्यो। यहाँबाट चाहिँ फाकफुकथुङ पनि टुङ्गिँदो रहेछ र यतापट्टि चाहिँ हामी उत्तरे भन्ने ठाउँमा आइपुगेको रहेछौँ। अति नै सुन्दर ठाउँ छ। हामी एकछिन यो ठाउँ पनि घुम्छौँ। आज चाहिँ एकदमै जाडो ठाउँको यात्रा छ नि त, यस्तो पारिलो घाम छ, तर हाम्रो यात्रा चाहिँ एकदमै लेकको छ है, एकदमै हिमालको सम्मुख सम्मुखको यात्रा छ। हामी अगाडि बढ्ने हो।
यो हो राँके रवि भेरेटार मार्ग। धनकुटा जिल्लाको भेरेटारबाट इलाम जिल्लाको राँकेसम्ममा करिब 105 किलोमिटरको दूरी पार गर्दै मेची हाइवेमा जोडिन्छ। अहिले हामी दायाँतर्फ इलाम र बायाँतर्फ पाँचथरको सिमाना हुँदै अगाडि बढिरहेका छौँ। बाटो फराकिलो र अत्यन्तै सहज।
अहिले चाहिँ हामी यो राँके रवि भेरेटारको बाटो हिँड्दा हिँड्दै ब्याकग्राउन्डमा देखिरहेको चाहिँ घुर्बिसे पञ्चमी हो। ल यति बेला चाहिँ एकदमै पारिलो घामहरूले हामीलाई स्पर्श गरिरहेको छ। यद्यपि हामीले यो ज्याकेटको सहारा लिनु परेको छ, कारण अत्यन्तै धेरै कठ्याङ्ग्रिलो जाडो हो र पछाडिको घुर्बिसे पञ्चमी हुँदै हामी अगाडि बढ्नेछौँ।
यो चाहिँ हाम्रो घुर्बिसे पञ्चमी बजार। यो अत्यन्तै सुन्दर बजार। यो राँके रवि भेरेटारको बाटोमा पर्ने बजार र अत्यन्तै सुन्दर छ यो बजार।
अहिले चाहिँ हामी राँके रवि भेरेटारको बाटोको अन्तिम पोइन्टमा आइपुगिसकेका छौँ अथवा राँके आइपुगिसकेको छौँ र यो पछाडि देखिएको चाहिँ राँके बजार हो। यस पछाडि चाहिँ हाम्रो राँके रवि भेरेटारको करिबन करिबन 105 किलोमिटर चाहिँ समाप्त हुन्छ।
र त्यस पछाडि हामी मेची हाइवेलाई समाएर चाहिँ त्यसका विभिन्न ठाउँहरू हामी भ्रमण गर्नेछौँ। राँके बजार
यो हो राँके बजार। प्राय सबै पर्यटकहरू आएर यिनै ठाउँमा आफ्नो बिसौनीको केन्द्र बिन्दु बनाउने गर्दछन्। यहाँबाट नजिकै रहेको बतासे झरना, साधुटार, सिलौटी तथा अन्य ठाउँहरू विशेष घुम्नका लायक ठाउँहरू हुन्। यिनै ठाउँबाट चाहिँ विविध ठाउँहरूको गन्तव्य तय गर्ने गर्दछन्। त्यसैले एउटा केन्द्रबिन्दु हो राँके बजार पर्यटकहरूको लागि। राँके रवि भेरेटार मार्ग यिनै मार्गमा आएर विलय हुन्छ। मेची हाइवे यिनै केन्द्रबिन्दु भएर अगाडि बढ्ने गर्दछ, जसले तेह्रथुम, इलाम, झापा तथा विभिन्न ठाउँहरूसम्म यात्रा गर्ने एउटा मार्ग हो यो ठाउँ। अकबरे खुर्सानीका लागि नामी ठाउँ। त्यसो त सम्पूर्ण अर्ग्यानिक थोक वस्तुको केन्द्रबिन्दु भन्दा फरक नपर्ला यस ठाउँलाई। अकबरे खुर्सानी, कागतीको अचार, किबी तथा दुर्लभ वृक्षको झ्याउ विशेष चर्चामा रहने गर्छ।
साथीहरू, अब चाहिँ हामी यहाँबाट 11 किलोमिटर अगाडि जानेछौँ। त्यस पछाडि भने चाहिँ हाम्रो सङ्घर्षपूर्ण यात्रा सुरु हुनेछ आजको। यो चाहिँ मेची हाइवे हो र यो झापाको चारालीदेखि चाहिँ ताप्लेजुङसम्म 250 किलोमिटर लामो रहेको छ। अहिले चाहिँ हामी राँकेबाट पासङटार, देउराली, भदौरे हुँदै यो पाटेनागी भन्ने ठाउँतिर हामी अगाडि बढ्दैछौँ। यो बाटो जानु पर्यो, यो यताबाट जानु पर्यो, अनि चाहिँ पाटेनागी भन्ने ठाउँ पुगिन्छ।
अफरोड
पुरै अफरोड हिँड्नु पर्यो अब। तल मेची हाइवेबाट चाहिँ लगभग पाटेनागी पुग्नको लागि चाहिँ 10 किलोमिटर जति रहेछ। यस्तो अफरोड बाटो, यस्तो अप्ठ्यारो बाटो छ, सानो बाटो।
समुद्री सतहदेखि क्रमशः उचाइ लिइरहेको छौँ। बाटो अत्यन्तै घुमाउरो, अत्यन्तै सानो र अत्यन्तै असहज रहेको छ। यहाँबाट हामी क्रमशः माथि अगाडि बढिरहेको छौँ।
ल, यो ठाउँ चाहिँ हो रेड पान्डा पाउने ठाउँ। अत्यन्तै धेरै रेड पान्डा चाहिँ यहाँ तल पाइन्छ अरे यस्तो भित्र भन्ने कुरा छ। एकदम सावधानीपूर्वक हिँड्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी सामुद्रिक सतहदेखि एकदमै बढी उचाइमा करिब करिब 3100 मिटरको उचाइमा हामी आइपुगिसकेको छौँ। र यो क्षेत्र चाहिँ भनेको रेड पान्डा पाउने क्षेत्र हो। यहाँनिर चाहिँ रेड पान्डा पाइन्छ। उच्च स्थानहरूमा हिमाली भेगतिर चाहिँ रेड पान्डाहरू पाइने गरिन्छ। र यो अहिले जुन हामी हिँड्दैछौँ सानो बाटो छ, यो चाहिँ अत्यन्तै धेरै चाहिँ हिंस्रक जनावरहरूको आक्रमण क्षेत्र पनि हो। र यहाँनिर चाहिँ यहाँ पनि लेखिएको छ, एकदम सावधानीपूर्वक हामी हिँड्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ जङ्गली जनावरहरूको आक्रमण पर्ने सम्भावना चाहिँ एकदमै बढी हुन्छ। यो चलपल पनि मान्छेको एकदमै कम्ती छ, मानिसहरू पनि आउने जाने क्रम एकदमै थोरै भएको कारणले गर्दाखेरि सावधानी अपनाउनु पर्ने हुन्छ। अत्यन्तै धेरै मौसममा चाहिँ गडबडी आउने गर्छ यो ठाउँमा। हामी जाने भनेको चाहिँ यो उचाइमा हो, जुन उचाइ देखिँदैछ अहिले यो कुहिरोले ड्याम्मै छेपिएको छ। यो उचाइ काटेर चाहिँ हामी माथि जान्छौँ। उहाँले चाहिँ खाजा बेसमारी खाजा बोक्नु भएको छ त्यहाँभित्र होइन। अब हामी खाजा नखाइ चाहिँ हामी जान सक्दैनौँ नि त। अब त्यही भएर यहाँ बसेर एकछिन चाहिँ हामी खाजा खाने, किनभने धेरै पनि भयो नि त, लामो यात्रा भइसक्यो।
यस्तो खतरा बाटो रहेछ कि अफरोडको पनि। बाइक चाहिँ अब अड्केपछि यस्तो समस्या आउने रहेछ। त्यही हो मजा भनेकै यात्रामा नयाँ नयाँ अनुभवहरू हुन्छ। झ्याउ यो चाहिँ चिसो ठाउँमा पाइन्छ अरे नि त। म त मजा लागिरहेछ, एडभेन्चरियस पनि भइरहेछ।
एकदमै उकालो छ कि, ठाडो उकालो छ, एकदमै ठाडो छ। अब यहाँबाट जानु एकदमै गाह्रो छ क्या यो। अब
हात चिसो भएर नि।
यहाँबाट चाहिँ हामी कुइभिर हेर्छौँ। कुइभिर पनि अत्यन्तै धेरै चर्चित ठाउँ हो कुइभिर। अब हामी यताबाट जान्छौँ र कुइभिर हेर्छौँ। त्यसै एकैछिन हामी कुइभिरमा अवलोकन गर्छौँ अनि त्यस पछाडि अगाडि बढ्छौँ। अब हामी लाग्दैछौँ कुइभिरतर्फ। आमामामामामामा, अब यहाँ त उँधो त हेर्नु सकिँदैन हेट। अब यहाँबाट तल हेर्नै सकिँदैन, त्यस्तो भिड छ। ओहो, मान्छे डराउँदैछ यहाँ, डर लाग्यो।
खालको छ, यता डाँडा छ नि, यता यस्तो भित्र दबिगएको भिर छ क्या, ऊ कस्तो अकने ओडारे टाइपको नि।
म गाँठेँ
लु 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 भयो।
तल छ भिर, यस्तो खतरा भिर छ है, खतरा रहेछ कुहिर भिर।
टेट हो, यस्तो नराम्रो जोखिम नमलाई।
पथमार्ग हिँड्दा हिँड्दा चाहिँ यहाँनिर भिरहरू देखिन्छ, मजाले भिडहरू निहाल्न सकिन्छ।
हजारौँ फिट उचाइमा रहेको कुहीभिर अत्यन्तै धेरै धार्मिक महत्त्व पनि रहेको छ। सधैँ बादलले ढाकिरहने र बेला बेलामा आफ्नो सुन्दरता देखाउने कुहीभिर छेउमा गएर हेर्दा आँगै सिरिङ्गै हुने। यहाँबाट हाम्रो मोटर यात्रा समाप्त हुन्छ र पैदल यात्रा सुरु हुन्छ। अब भने हाम्रो सङ्घर्षपूर्ण यात्रा सुरु हुँदैछ।
चिसोले मेरो त होसियत उडिसक्यो,
अहिले चाहिँ अलिकति हिँडेर आएको, यस्तो फेरि गर्मी भयो क्या हिँड्दाखेरि चाहिँ। हिँड्दाखेरि चाहिँ के गर्मी भयो, त्यसैले ज्याकेटहरू फुकाएर राख्नु पऱ्यो। देउराली भन्ने ठाउँमा आइपुग्यो। यो एकदमै रमाइलो ठाउँ रहेछ देउराली। यसरी है देउरालीको नक्साहरू बनाउने, यहाँनिर चाहिँ आयु जोड्ने ठाउँ रहेछ। यसरी एकदम विचित्र छ है ठाउँ।
के भन्नु र। उफ, ठाउँ चाहिँ अत्याधिक सुन्दर, प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ, तर चिसो बढी।
अब यहाँभन्दा माथि बाइक नजाँदो रहेछ, अब बाइक यहाँसम्म जाँदो रहेछ उहाँ सरहरू अबर पर्नुभयो, हामी चाहिँ आउँदै सरहरू अबर पर्नुभयो माथि।
दुई खुट कुचन राईले उकासे
लागौँ, अब हामी जानुपर्ने धेरै माथि छ। निरन्तर पथ मार्गमा हिँड्दै हुनुहुन्छ हाम्रो जुनु लिम्बू पनि। अत्यन्तै जाडो छ, उकालो हामी धेरै हिँडिसक्यौँ। अब चाहिँ सम्भवतः लाग्छ यहाँबाट हामी माथि पुग्नुको लागि अब 1 घन्टा चाहिँ लाग्ला हो है, त्यस्तो लाग्छ। 1 घन्टा जति चाहिँ सम्भवतः हामी अब उकालो हिँड्नेछौँ। सुन्दर ठाउँ है यो ठाउँ, सुन्दरताको अथाह खानी, प्राकृतिक रूपमा अनुपम डाँडा। ल अब यो उकालो हिँड्दाखेरि अथवा यहाँनिर पथमार्गमा चाहिँ अगाडि बढ्दाखेरि चाहिँ हाम्रो जुनु लिम्बू चाहिँ अत्यन्तै धेरै थकित हुनुभयो। यहाँ तलबाट नै हामी अब पथमार्ग उकालो हिँडिरहेको छौँ नि त। के भयो जुनु लिम्बू,
इनर्जी
इनर्जी लस भयो? अहो, अनि बदाम खाँदै हुनुहुन्छ उहाँले।
गाह्रो भयो
यहाँ चाहिँ अलिकति अक्सिजनको लेभल पनि अलिक कम्ती कम्ती भएको महसुस चाहिँ हामी गरिरहेका छौँ।
होइन, बदाम बोकेर आइएको थियो अनि पसलहरू रहेनछ,
त्यसले गर्दाखेरि उहाँ आउँदै हुनुहुन्छ। अब हामी बढ्दैछौँ बढ्दैछौँ यहाँबाट उकालो यो पथमार्ग।
रमाइलो छ है,
उकालो हिँड्नु सकिएन, निकै गाह्रो भइरहेको छ, निकै गाह्रो भइरहेको छ उकालो। एकदम चाहिँ यहाँ बढेको बढेको छ होइन, हृदय मुटु नै फुट्ला जस्तो भइसकेको छ।
निस्किन्छ है बाहिर।
अब यो भनेको हाम्रा यी पुर्खाहरू चाहिँ यही बाटो भएर अथवा यिनै मार्ग भएर चाहिँ यात्रा गर्ने अथवा यो बाटोमा हिँड्ने गर्दथे। आज हामी हिँडिरहेको छौँ, धेरै बेर भयो हिँडेको, त्यसैले होला धेरै सङ्घर्ष चाहिँ हामीलाई भएको महसुस भइरहेको छ। यो बदाम चाहिँ एकदम चलिरहेको छ।
जमिनको अत्यन्तै उचाइमा रहेको गाई चरन क्षेत्र नागी, त्यसमा पनि विभिन्न पाटा पाटाको अत्यन्तै राम्रो समायोजन। हाम्रा हजुरबुवा हजुरआमाहरू पिठ्युको ढाकर बिछ्याएर फापरको रोटी र गुन्द्रुकको ढेँडो खाँदै पसिना सुकाउने र थकाइ मेटाउने देउराली। मानव बस्ती नभएको स्थान गोठ बाँस बस्ने विशेषता यहाँको पहिचान हो। अत्यन्तै नाङ्गो पाटोको सुन्दरतालाई रौनकता थपेको छ। लयभरि भाकामा जुहारी गाउँदै एक आपसमा माया प्रेम सार्दै तिनै पथ मार्गमा धेरै दिनसम्म उकाली ओह्राली गरेको कथाहरू सुनाउनुहुन्छ अझै पनि हाम्रा हजुरबुवा हजुरआमाहरू। पछि मेची हाइवे बन्यो, यो पथ मार्ग ठप्प जस्तै बन्यो। एकाएक ढाकर बोक्ने उकाली ओह्राली गर्ने अध्याय नै बन्द भयो।
यहाँबाट अझै माथि जाँदाखेरि टप बिन्दुमा पुग्न अझै समय बाँकी रहेको छ। हिम्मत हारेको छैनौँ, अगाडि बढी नै रहेको छौँ। धेरै बेर भयो हिँडेको हामी। जाने हो अगाडि, हिँडेको हिँडेकै हिँडेको हिँडेकै हामीले। वाउ, यहाँ चाहिँ गाई चरने एरिया है, गाई हिँड्ने। आमामा यस्तो घाम लागिरहेछ, तल कुहिरो चाहिँ मुनितिर देखिन्छ कि, यसरी आफूभन्दा मुनि देखिन्छ कुहिरो।
मेरो पछाडि चाहिँ एकदमै दामी देखेको छ, कस्तो राम्रो हिमाल। वाउ, ओ my God, कस्तो दामी त।
हिमालको श्रृङ्खलाहरू भयो जुन है यहाँ देखिँदैछ नि, त्यो हिम श्रृङ्खलाहरू यस्तो राम्रो देखिँदैछ। यो चाहिँ हिमालको दृश्यहरू हुन् अथवा हिमालय रेन्जको दृश्यहरू हुन्। धेरै लाग्छ यहाँबाट हिँड्नु है, अब हामी पुग्नु पनि धेरै टाढासम्म छ। यहाँबाट लडियो भने त नि गइन्छ त हौ, एकदम होसियारीपूर्वक हिँड्नुपर्ने हुन्छ नि त यहाँ। यहाँ चाहिँ के छ, पाटेनागी भन्ने लेखिएको छ।
जस्तो लागेको ढुङ्गाले पो रहेछ त।
अह, ढुङ्गाले मजाले कुदिएर लेखिएको रहेछ। यो चाहिँ एकदम कलात्मक लाग्यो मलाई। के छ यो, पी भयो है, पिए। माथि टुप्पो पुग्ने नै भन्ने उहाँको हिम्मत छ। ल अब सायद यो किबीको कमाल होला। ठिक छ, जाउँ माथि। उकालो छ हाम्रो जुनु लिम्बूले चाहिँ झोलाहरू पनि तल नै फ्याँकेर अब चाहिँ उकालो चढेको अवस्था छ। झोलाहरू किन फ्याँक्नु भयो है जुनु लिम्बू?
गरम भयो नि त।
ओह हेर्नु त, झोलाहरू तलै फ्याँकेर उहाँ आउनुभयो।
कहिले पुगिँदैन।
ठिकै छ, मैले पनि झोला फ्याँकेर पुगेँ, पुगिँदै पुगिँदैन।
सगरमाथाको चुचुरामा पुगे जस्तै फिल भइसक्यो आमा।
हुनु पनि हिमालको रेन्जहरू उदा ओह्रालो देख्न थालिसक्यो, हिमाली रेन्जहरू।
लाग्छ कि सगरमाथाको चुचुरामै आफू पुग्न आँटेको जस्तो यस्तो फिल भइरहेछ नि।
यो उकालो म चाहिँ हिँड्न सकिरहेको छैन, उहाँ नै कडा यत्तिका म हिँड्न सकिरहेको छैन। जुनु लिम्बूको पुरै कुदाइछ क्या। फाइनल्ली साथीहरू, अब चाहिँ भने हामी सबभन्दा पिक पोइन्ट हो यो। वाओ वाओ वाओ, यति अग्लो डाँडा है, यस्तो अग्लो डाँडा। यहाँबाट तलतिर हेर्दाखेरि त्यो हाम्रो पथमार्ग भयो। हामीले झोलाहरू चाहिँ त्यहाँ तल छोडेका थियौँ, यहाँबाट बोक्नु सक्ने अवस्था आएन त्यो भारीहरू होइन, त्यो भएर त्यहाँ तल छोडेका थियौँ। यति उचाइमा रहेको छ, लाग्छ हामी सगरमाथाको चुचुरोमा नै हामी पुगेको छौँ। त्यो किसिमको एक प्रकारको अनुभूति चाहिँ हामीलाई भयो।
धेरै लामो लामो समयको हिँडाइपछि चाहिँ धेरै सङ्घर्षको बावजुद सबैभन्दा टप पोइन्टमा आइपुगेको छौँ र यहाँदेखि चाहिँ हिमालहरू पनि लगभग नजिकै देखिँदो रहेछ। अत्यन्तै सुन्दर, सबैभन्दा टप बिन्दु हो यो चाहिँ। समुद्र सतहदेखि 3100 मिटर हाइटमा आइपुगेको छ। अलिकति कस्तो कस्तो पनि फिल भइरहेछ मलाई। र यी हामी देख्न सक्छौँ यस्तो सुन्दर हिमालको दृश्यहरू। मलाई एकदमै मनपर्छ यो हिमालको दृश्यहरू। यहाँ चाहिँ लहरै देख्न सकिन्छ, यहाँदेखि पल्लै छेउसम्म हिमालहरू, हिमालका रेन्जहरू।
आज चाहिँ भने हामी सबभन्दा पिक पोइन्टमा आइपुग्यौँ र साँच्चै सुन्दर भयो आजको यात्रा। सूर्यास्त र सूर्योदयको दृश्यहरू यहाँबाट एकदमै राम्रो तरिकाले हेर्न सकिँदो रहेछ। आज भने चाहिँ हामी बिदा हुन चाहन्छौँ। अर्को भागमा हामी सुन्दर नागढुङ्गा, सुके पोखरी, दिदीबहिनी झरनाको भिडियो लिएर आउनेछौँ। आजलाई भने बिदा दिनुहोस् जुनु लिम्बू र म पूजन राई। जय ब्लग, जय जय नेपाल।